नेपालीले यो हो क्या, त्यही भएर विदेशीहरूले बुझ्नुपर्छ क्या, नेपालीले माया गरेर राम्रोसँग माया गर्छ, नेपालीलाई हेप्नै हुँदैन कि। नेपालीलाई हेप्यो भने झन् उसो हुन्छ।
यस्तो हो, हामी नेपालीहरू चाहिँ कस्तो छ भन्दा एकदम त्यो कमलो मनको छ के, थाहा छ नि, एकदम कमल सफ्ट मार्टेड हुन्छ।
माया भनेको माया खतरा दिन्छ, खुट्टा तान्न लागेपछि फेरि ज्वरो उखालिदिन्छ नि फेरि।
त्यो आयुष भाइ र त्यो अलिजीकोमा विषयमा चाहिँ उनीहरू खास त्यो हेट गरेको त जेलस फिल, जेलसै भएर गरेको नि त होइन, तर जेलस टोटल जेलस भएर गरेको।
जेलस भएर किनकि घर त्यो घर देखाउनुकै कारणले जेलस भयो त हो नि।
नमस्कार साथीहरू, यस च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, यस च्यानलमा ब्लगिङ भिडियो तथा टिकटक लाइभ भिडियोका साथै अन्य मनोरञ्जनात्मक भिडियो हेरेर आनन्द लिन सक्नुहुनेछ। त्यसैले साथीहरू, यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्ने हार्दिक हार्दिक अनुरोध गर्दछु। र साथीहरू, यदि यो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला र भिडियो राम्रो लाग्छ भने प्लिज एक लाइक गरेर छोडिदिनु होला है। अब लागौँ भिडियो।
5 मिलियन पुगिसक्यो नि।
पुगिसक्यो हो। नेपालीले यो हो क्या, त्यही भएर विदेशीहरूले बुझ्नुपर्छ क्या, नेपालीले माया गरेर राम्रोसँग माया गर्छ, नेपालीलाई हेप्नै हुँदैन कि। नेपालीलाई हेप्यो भने झन् उसो हुन्छ।
यस्तो हो, हामी नेपालीहरू चाहिँ कस्तो छ भन्दा एकदम त्यो कमलो मनको छ के, थाहा छ नि, एकदम कमल सफ्ट मार्टेड हुन्छ।
माया भनेको माया खतरा दिन्छ, खुट्टा तान्न लागेपछि फेरि ज्वरो उखालिदिन्छ नि फेरि।
हो।
नाइँ, यस्तो हो, हामी नेपाली भनेको हाम्रो कमलो मन छ क्या, चाहे त्यो इभन हामीले कसैले हामीलाई त सोसियल मिडियामा अनि हामीलाई नेपालको बारेमा अब इभन त्यो इन्डियाको मान्छेले, पाकिस्तानको मान्छेले उनीहरूले खास लाइक भ्युजको लागि नेपाल एसआए नेपाल ओसाए भनेर उनीहरू लाइक भ्युज फलोवर्सको लागि भनिराखेको हुन्छ। तर हामीले भ्युजको लागि गरे पनि हाम्रो कन्ट्रीको नाम ल्याइराखेको छ उसले, त्यो फेकै सपोर्ट भए पनि त्यो एउटा एप्रिसिएट गरिराखेको छ नि त।
कन्टेन्ट राम्रो भनिरहेछ नि उसले त।
अनि त्यसलाई चाहिँ हामीले एकदम उ गर्छ कि हामी नेपाली भनेको सबैभन्दा सोझो मान्छे, यो दुनियाँमा सबैभन्दा सोझो मान्छे कहाँ छ भनेर खोज्नु पऱ्यो भने नेपालको मान्छेहरूलाई सोझो अनि इनोसेन्ट मान्छेहरू हुन्छ क्या। सोझो भन्नाले त्यो तरिकाको मान्छे सफ्ट हार्टेड मान्छेहरू हुन्छ क्या, केही कुराहरू पनि पत्याइहाल्ने, विश्वास गरिहाल्ने त्यस्तो खालको मान्छेहरू हुन्छ क्या।
एकैछिनमा एक सेकेन्डमा विश्वास गरिदिन्छ कि नेपालको मान्छेले।
साँच्चै गर्छ, तर माया गऱ्यो भने अति नै गर्छ नि त।
गर्नु पऱ्यो भने नाम्सो
विश्वासघात गर्यो भने फेरि खुट्टा खतरा तान्छ नि उनीको।
अब नफरत भयो भने फेरि नराम्रोसँग गर्छ नि, खेदो खानु पऱ्यो भने होइन। अब खेदो खानु पऱ्यो भने नराम्रोसँग खान्छ नि नेपालीलाई केही न, तर माया पनि देखाइदियो त्यो केटालाई। त्यो केटाले फेरि राम्रो उस गरेछ है, त्यो सन्देश राम्रो दिएछ क्या नेपालीले।
उसले राम्रो उसले भने पनि छ, त्यसले भनेको छ नेपाली पावर 24 our भनेर पुरा होटलको बेडमा बसेर उफ्रिरहेको छ नि।
ए हो।
त्यो भ्लगमा फुल हेर्नु आन्टी, त्यसले के भने सुरुमा नेपाली पावर 24 our भनेर पुरुक्क उफ्रिन्छ कुर्सीबाट।
तर राम्रो सन्देश दिएको छ थाहा छ नेपालीको त्यो भन्ने। विदेशीहरू त आएर ठुल्ठुलो होटलमा बस्छ नि, तर त्यसले त सानो सानो भट्टीमा गएर के त्यो भट्टीहरूमा खानेकुरा खाएको त्यो यस्तो राम्रो लाग्यो कि आज त्यो।
अहिले काठमाडौँ बसन्तपुर भन्ने भ्लग छ क्या त्यसको।
तर एउटा आजको भ्लगमा चाहिँ त्यो रिक्सामा बस्दाखेरि एउटा नेपाली केटाले कस्तो चुरोट खाएर त्यसको छेउमा कस्तो उस गरेको कि त्यो राम्रो हुन्थेन।
उसले भनेको थियो 400 मिलियन
थाहै छैन कि बिचरा त्यो भ्लगमा भनेर त्यो हेरेकै छैन होला त्यसले। रिक्सा चलाएर लान लाग्यो उसले। म रिक्सा चलाएर
उसले कति चार्ज दिन्छ भने 400 400 भन्दै थियो।
मैले हेरेको थिएँ आज। मैले त्यो समीर र सनम र त्यसको फलो गरिरहेको छु क्या त्यो केटालाई, किनभने नेपालीले 8000 सब्सक्राइब लिएर आएको त्यो नेपाली त्यो हुन नि त्यो दिन कस्तो नाम बिहेभ गरेको थियो,
कहाँ थिएन आन्टी, 3500 सब्सक्राइब थियो, अहिले 1,10,000 पुग्न लागिसक्यो त्यसको।
पुगिसक्यो। माया देखाइदिएको नि त्यो नेपालीले।
त्यो एउटा भिडियोमा मात्रै त अनि 1.5 मिलियन पुगिसकेको त अनि।
फेरि अर्को विदेशी आएर नि यस्तै काण्ड गर्ला फेरि, अब नगर है नगर फेरि यस्तो हुँदो रहेछ नेपालमा भनेर फेरि। यो त वास्तविक भएको त्यो केटा त फेरि त्यो केटा गर्नाले त मत्तोली फेस्छ फेरि।
त्यसले इन्डियादेखि भ्लग सुरु गरेको छ, त्यसको पहिलाको भ्लगमा नि धेरै भ्युज गएको नि अहिले।
गह गह।
बहुत टिकटकमा भाइरल भयो क्या त्यो, अनि यो युट्युबतिर भाइरल भयो अनि खत्रे। अनि तपाईँको युट्युबरहरू या हाम्रो सभ्या केसी अस्ट्रेलियामा पनि सभ्या केसीहरू सबैले उसको युट्युबमा कमेन्ट गरेछन् यस्तो यस्तो हो हाम्रो नेपाल यस्तो भनेर भनेपछि यति फेमस भयो नि त्यो। त्यसको त्यो अहिलेको रिसेन्ट त्यो
यो पारो चाहिँ अब यस्तो एउटा उदाहरण दिएँ कि नेपालीले गलत गरे नि नेपालीलाई सपोर्ट गर्नुपर्छ है भन्ने म गएन कि, नेपालीले गलत गरे नेपालीलाई सपोर्ट गर्छ है भन्ने म गएँ कि।
गएन। हो त्यो गयो नि त उनीहरूले त।
हुन त टिकटकमा कोही कोही त नेपाली
तर डिपेन्ड गर्छ नि आन्टी, तर डिपेन्ड गर्छ नि त्यहाँ फेरि चाहिँ। अब त्यो कहिलेकाहीँ चाहिँ आफ्नो त्यो रिस राग होइन, जेलसीले पनि मान्छेलाई त्यो नेपाली गलतै भए पनि अब बाहिरको मान्छे राइट भए पनि त्यो गर्छ क्या मान्छे जेलसी फिल टाइपकै, त्यो ओभर जेलसी भयो भने एकदम रिस गऱ्यो भने, जस्तै हिजोको दिनमा चाहिँ त्यो आयुष भाइ र त्यो अलिजीकोमा विषयमा चाहिँ उनीहरू खास त्यो हेट गरेको त जेलस फिल, जेलसै भएर गरेको नि त होइन, तर जेलस टोटल जेलस भएर गरेको
अँ, जेलसी हुन्छ हो त्यो तपाईँ। जेलस भएर किनकि घर त्यो घर देखाउनुकै कारणले जेलस भयो त हो नि।
घर देखाएर होइन, घर त अहिले ऊ अब रविको पनि छ, ऊ के अरे चन्दनको सबैको छ नि घर।
घर होइन।
यो त फ्यामिली भित्रकोबाट यस्तो भएको क्या होइन।
होइन,
अँ,
फ्यामिलीभित्र भन्दा पनि बाहिर पनि बाहिरको मान्छेहरू पनि त्यस्तै खालको थियो कि, मतलब कस्तो नि उनीहरूको चाहिँ एउटा कस्तो क्रेज थियो भन्दाखेरि चाहिँ अब जस्तै नेपालको आर्टिस्टहरूको पनि त्यो खालको क्रेज थिएन। अनि त्यति क्रेज हुँदाखेरि चाहिँ अनि मान्छेलाई चाहिँ रिस राग भयो कि यस्तो यस्तो मान्छेको यति धेरै क्रेज होइन, इभन न्युज रिपोर्टरदेखि लिएर हरेक मान्छेहरूसँग रिस छ नि त।
थिएन। हो, तपाईँको रिपोर्टर, न्युज रिपोर्टर, सोसियल मिडिया पनि न्युज रिपोर्टर र फेसबुकतिर हेरौँ न, कति न्युज भनेको 10-12वटा न्युजले त्यही यस्तो यस्तो खतरा खतरा न्युजले पनि हालिदिरहेको हुन्छ, कामै छैन तिनीहरूको, त्यति फलोवर्स भएको के काम त नि भन्नु।
त्यस्तो कुरा भनेको घरको मान्छे त आफैले सम्झाउनु पर्ने हो नि त। घरको मान्छे त हामीले भनेर हुँदैन कि, हामीले भनेर
अनि हाम्रो हातमा हुँदैन, आफूले सम्झाउने हो नि हो त्यो त।
त्यो त एउटा भ्युवर्सले सबै कुराहरूको ठेक्का लिएर बस्न सक्दैन कि। फ्यामिलीमा अब कोही नभए भए एउटै कुरो हो, सबै फ्यामिलीको मेम्बरहरू हुन्छ, आमा हुन्छ, मामा हुन्छ, काका हुन्छ, काकी हुन्छ, सबैजना हुन्छ नि त। त्यो त हामीले टाउको दुखाउनु भन्दा पनि उनीहरूले आफै टाउको दुखाएर जिम्मेवारी लिने हो कि।
हो,
मैले केही कुराहरू काम थालनी गर्दैछु भने मेरो समाजले मेरो टेन्सन लिने होइन कि, मेरो परिवारले चाहिँ सोच्ने हो, मेरो छोरा, मेरो भाइ होइन, मेरो दाइ चाहिँ कुन चाहिँ स्तरमा जान्छ, म यो बोल्दाखेरि चाहिँ मलाई के असर पर्छ र मैले गर्दाखेरि चाहिँ यो के हुन्छ भन्ने कुराहरू चाहिँ आफ्नो फ्यामिली मेम्बरभित्रको मान्छेले बुझ्ने कुराहरू हो कि, न कि मेरो छिमेकीले, न कि मेरो अर्को पर गाउँको मान्छेले, अर्को मान्छेले भन्ने होइन कि। त्यसले जति नै छिमेकीले जति नै प्रोटेक्ट गर्यो नि तपाईँको घरको मान्छेले तपाईँलाई साथ सपोर्ट गर्दैन भने त्यो मान्छे के त्यो कामै लाग्दैन कि। त्यस्तै भएको हामी जति 3 भित्ता 4 भित्ता उफ्रे पनि छन् त छैन र मान्छेहरू
उसो घरको मान्छेले उसलाई सपोर्ट गरेन भने हामीले कामै लागेन क्या, जति उफ्रे पनि केही फरक पर्दैन।
कामै लागेन, कामै लागेन, त्यो कामै लाग्दैन त्यस्तो त। हामी जति उफ्रे पनि कामै छैन।
हामी कुवाको भएको थियो, कुवामा उफ्रिएको थियो, बुर्को उफ्रियो तलै त्यही पोखरीमा झर्छ जस्तो भयो क्या।
हामी बेकारमा हामी पछि चुतिया, बेकारमा हामी चुतिया हुन्छ क्या।
अँ अँ, हो नि।
हामीलाई रियालिटीको जस्तो कस्तो हुन्छ नि ब्रदर, म एउटा कुरा के भन्छ नि, सोसियल मिडियामा जस्तो मान्छेको अनुहार देखिन्छ नि, रियालिटीमा भित्र अनुहार मान्छेको छुट्टै अनुहार हुन्छ कि।
भित्र छुट्टै हुन्छ क्या पारा। धेरै देखिरहेको छ नि त यार।
अब भनौँ न यो टिकटकमा अब चन्दनले त्यत्रै घर बनाए, दुई तिनवटा गाडी राखेको रहेछ, रविले बनाए, अर्को रविले बनाए, बनाए।
तपाईँ भाइ आन्टी चन्दनले 5.5 4 तले 5.5 तले त्यो भाइको भन्दा पनि ठुलो घर बनाएर स्कर्पियो किने के अरे गर्लफ्रेन्ड लगेर सँगै राखेको छ, उसले बिहे गरे छैन गर्लफ्रेन्ड लिएर।
उनीहरूको किन विरोध भन भने, उनीहरूको किन विरोध भने उनीहरूको फ्यामिली राम्रो छ, फ्यामिलीबाट केही कमजोर आएन, त्यही भएर हो।
अनि उता के रबिनले उता पोखरामा घर किनेर अस्ति घर लिएर गएर घर सरिसक्यो, केही कन्ट्रोभर्सी आएन नि त।
अनि
चन्दनले त बङ्गला बनाउँदैछ आन्टी, बङ्गला कति लामो बनाउनु लाहा, पुरा त्यो उतादेखि लिएर अगाडिसम्म कति ठुलो बनाउनु लाहा चन्दनले।
अनि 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 उसको त घर फ्यामिली राम्रो छ नि त। अब बाबुलाई त बिचरा
चन्दनको त टिकटकमा सबभन्दा ठुलो घर चन्दनकै होला,
त्यही त, अब बाबुलाई त के भने घरभित्रैको मान्छेले खेदो गरे क्या, त्यही भएर गाह्रो हो।
अहिले
भित्रकैले दुश्मन भयो क्या।
घरभित्रकै भन्नाले नि आन्टी त्यो मान्छे घरभित्रको मान्छेहरू त्यो खालको त्यो भाइ मात्र छैन नि त, अरू मान्छेहरू पनि छ नि त। अब हामीले यो कुराहरू नगरौँ भनेको है, कुरा निक्लिगयो, अब यस्तो कुराहरू चाहिँ नगरौँ, कुराहरू नगरौँ भन्न खोजेको कि मैले। यस्तो त्यो ए भोलि गएर हामी उल्टै चुतिया हुन्छ कि, म यस्तो कुराहरू यो भाइ बरी भनेर कुराहरू गर्न छोडिदिएको कि, नगर्ने भनेर छोडिदिएको कसम भनेको।
हो
यस्तो कुरा नगरौँ भनेको कुरा निक्लिगयो होइन, निक्लिगइसकेपछि कुरा गरिहालौँ। तर त्यो घर फ्यामिली त्यो कुराहरू सबै कुराहरूले मान्छेले बुझ्नुपर्छ कि, त्यो एउटा त्यो तरिकाको त्यो कोही नभएको मान्छे त्यो तरिकाले आउँदाखेरि त्यसलाई एप्रिसिएट गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू हुन्छ कि।
हो नि। यता सुन्नु न, मान्छे अहिले सुन्दै पनि मान्छेले त अब के अरे गर्छ, अब त्यति सानो उमेरमा त्यति गर्यो भन्छ, त्यही अनुसारले अरूले गरे छैन, हामीले पनि एक्सपेक्ट गरे नि त। अनि आफ्नो भित्रको मान्छेले पनि एप्रिसिएट गरे भएदेखि यो कन्ट्रोभर्सी केही ननिक्लिया भएदेखि अहिले हाइलाइटमा सबभन्दा 1 नम्बरमा को आउँथ्यो त? आउँदैन थियो त।
होइन, अहिले पनि छ वान नम्बरमा, अहिले पनि छ कसैले पनि, किनभने वान नम्बरमा भनेको बाहिर त्योले मान्छेको नेचरले, मान्छेको बिहेभियरले मान्छे नम्बर वान हुने हो कि भाइ, पैसाले नम्बर वान हुने होइन, त्यो फ्यान बेसले नम्बर हुने होइन, मान्छेको इज्जत हरेक कुराहरूले नम्बर वान हुने हो कि मान्छे भनेको, बुझ्यो नि।
हो, हो, हो। अँ, अँ,
त्यो मान्छे त्यस्तो त्यो आफ्नो पर्सनालिटी अनुसार नम्बर वान छ, त्यो कसैले पनि त्यो गर्न सक्दैन। तर त्यो टाइपले चाहिँ गयो कि मान्छेलाई अब गाह्रो छ।
उम्, उम्।
नम्बर वान त अलरेडी नम्बर वान हो नि, नम्बर वान त सधैँभरि त्यो एकचोटि त्यो मनमा राखिसकेपछि सधैँभरि नम्बर वानै हो होइन।
त्यही भनेको त मैले। उम्, उम्,
उसको मान्छेको त्यो मान्छेको अगाडि त्यो उसले चाहिँ नेचरले, बिहेभियरले, उसको त्यो हरेक कुराहरूको बिहेभियरले जताउने हो कि मान्छेलाई, त्यो फ्यान बेस अनि त्यो मान्छेको के भन्छ अरे त्यो क्रेजले मान्छेलाई नम्बर वान बनाउने होइन कि।
उम्।
त्यो क्रेज भनेको एक दिन हुन्छ, दुई दिन हुन्छ, पर्सि अर्को दिन गएर त्यो क्रेज हटेर क्षणिक हो कि एकैछिनको लागि मात्र हो कि।
क्षणिक क्षणिक हो दाइ, क्षणिक हो क्या। अँ, अँ,
सोसल मिडियामा नि, सोसल मिडिया होस् चाहे कुनै पनि फिल्म इन्डस्ट्रीमा होस्, कोही मान्छेहरू पनि हेर त टिकेको छ सालौँ सालसम्म, त्यो टिक्नलाई गाह्रो हुन्छ कि, गाह्रो हुन्छ।
उम्।
तर त्यो कुरालाई चाहिँ युटिलाइज गर्न सक्नुपर्छ।
कहाँ टिक्ने दाइ? तपाईँको अहिले हेर्नु न, अहिले को टिकेको छ त? कोही टिके, जो आयो नयाँ आयो त्यही अहिले फुटबलको क्याप्टेन अन्जिलाको फिल्म उत्कृष्ट भइरहेछ, को टिकेको छ यहाँ?
को अन्जिला भन्ने चाहिँ
के महिला फुटबल क्याप्टेनको अहिले फिल्म चलेको नि त 29 गतेबाट, आज 2 गते भयो।
कसको रे कान्छ?
के अरे महिला क्याप्टेन आन्टी, त्यो अहिले नेपाली फुटबलको महिला क्याप्टेन छ नि, त्यसको फुटबलको त्यसको फिल्म आएको नि त, त्यसको बाउ रहेनछ होइन, बाउले आमालाई छोडेर गएको, त्यो कहानी फिल्म बनाएको नि त एउटा, त्यो अहिले पुरा ट्रेनिङमा आएको नि त।
अँ। तर मलाई लाग्छ कि अब यो सोसियल मिडिया भनेको आफूले जति एउटा ट्याम हो क्या, त्यो ट्यामसम्म आफूले गर्न सक्यो भने गर्यो, नत्र भने गिरिजान्छ, नराम्रो हुन्छ भने हो कि होइन?
अँ, त्यो त जिरो हुने रहेछ त्यो।
यस्तो हो अब।
जस्तै उदाहरणको लागि हेर्छ नि, त्यो दुर्गेश थापा पहिला कति गाली खाएको अब आमामा अहिले
ए
पल्साको बारेमा कति गाली खाएको थियो, अहिले दुर्गेशलाई जति डिमान्ड कसैलाई पनि छैन।
हो।
हो,
दुर्गेशको डिमान्ड कहाँ छ र? कहीँ पनि छैन दुर्गेशको डिमान्ड।
दुर्गेश थापा मान्छेले कामबाट मान्छेले भन्छ नि,
न त्यसको सोर्स छ न केही छ, केही पनि।
अँ,
मान्छेलाई जसले गिराए पनि, जसले हेट फैलाए पनि, दुनियाँ दिवाना भने पनि, त्यसलाई ए जेसुकै भने पनि मान्छेले मन जित्न सक्नु पर्यो। त्यो दुश्मनलाई पनि, दुश्मनहरू त्यो हिजोको दिनमा चाहिँ दुर्गेश थापालाई यति मान्छेले हेट गरेको थियो, यति मान्छेले नराम्रो भनेको थियो होइन।
अँ। यति तपाईँको उसले भन्दैन बिचरा, मेरो छोरा।
इभेन हामीले पनि।